आनन्द कन्द सच्चिदानन्द भुवन भास्कर अखिल ब्रह्माण्ड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिन्धु वंशीधर पीताम्बरधारी श्री वृन्दावन बिहारी सबै भक्तका मनमा बस्न सफल भगवान श्री कृष्ण मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान अनि यो विश्व ब्रह्माण्ड सृष्टि स्थिति संहारकर्ता ब्रह्म विष्णु महेश्वर अलौकिक शक्ति राधा मैया जगत जननी भुवनेश्वरी माता अविनाशी शक्ति सामत सदाशिव शक्ति अनि 33 कोटी देवी देवताहरूप्रति चिन्तन एवं नमन। यो पवित्र पशुपति क्षेत्रमा भगवान भोलानाथको चिन्तनको साथ श्रावणी मेला महोत्सवलाई आयोजना गर्नुहुने आयोजक परिवार प्रति उच्च सम्मान। यत्र तत्र सर्वत्र स्थानबाट यो यज्ञलाई सफल बनाउनका लागि जुन जुन ठाउँबाट आर्थिक भौतिक अनि अमूल्य समय प्रदान गरेर यो यज्ञलाई अझै पनि महान बिन्दुमा पुर्याउनका लागि खट्नु भएको छ, लाग्नु भएको छ, सबै सबैप्रति हार्दिक नमन। विभिन्न सङ्घ संस्थाको माध्यमबाट यसलाई प्रायोजन गर्नुभएको छ, हातेमालो गर्नुभएको छ, उहाँहरूप्रति नमन। स्वयंसेवक भएर स्वयंसेविकाको रूपमा खटिनु भएको छ, उहाँहरूप्रति पनि नमन। विश्व हिन्दू महासङ्घ युवा परिषद अन्तर्राष्ट्रिय युवा परिषदबाट यो यज्ञलाई स्वयंसेवक खटाउनु भएको छ, यज्ञ व्यवस्थापनमा लागिरहनु भएको छ, उहाँहरूप्रति उच्च सम्मान। सँगसँगै सम्पूर्ण पत्रकार मित्रहरू आफ्नो आफ्नो माध्यमबाट मिडियाको माध्यमले यत्रतत्र जगत व्याप्त बनाउनका लागि उपस्थित हुन नसक्नुभएका सम्पूर्ण श्रद्धालु भक्त सज्जनमा यो सन्देश पुर्याउनका लागि यो दिव्य अनुष्ठानलाई छायाङ्कन गरिरहनु भएको छ, उहाँहरूप्रति उच्च सम्मान। यो पण्डाल अनि यो ध्वनि यन्त्रमा साथ सहयोग प्रदान गर्नुहुने व्यवस्थापक साउन्ड अपरेटर भाइ अनि यो कार्यक्रमलाई मधुर शैलीमा सञ्चालन गर्नुहुने सञ्चालकज्यू, पूजा आरतीमा लाग्नुहुने दिव्य आरती सजाउनुहुने माताज्यू अनि उपवाचक गुरुदेव लगायत अन्य गुरुवर्गहरूप्रति उच्च सम्मान। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नुभएका कलाकार मित्र बन्धुहरूप्रति हार्दिक नमन ससम्मानसहित नाटकीय पात्र झाँकी कलाकार मित्रहरूप्रति सम्मान। अनि यो पावन भूमिलाई उपलब्ध गराउनु भएको छ पशुपति क्षेत्र विकास कोष समिति परिवारलाई पनि उच्च सम्मान। सँगसँगै यत्र तत्र सर्वत्र देशबाट हेरिरहनु भएको छ, प्रदेशबाट हेरिरहनु भएको छ, प्रत्यक्ष रूपमा हुनुहुन्छ, अप्रत्यक्ष रूपमा हुनुहुन्छ, हजुरहरू सबै सबैको नवग्रह शान्ति होस्, सबैमा कुलपितृको आशीर्वादले हिँड्दा ठेससम्म नलागोस्, जीवन धन्य बनोस्, अटल अखण्ड सौभाग्य दीर्घायुको कामना अनि हाँसेर जीवन बितोस्, कसैसँग नराम्रो मनमुटाव कहिल्यै पनि नहोस्। दुई दिनको चोला भोलि के होला थाहा छैन, सबैसँग एउटा आत्मीयताको सम्बन्धसहित यो देशमा धार्मिक एकता, मानवीय एकता अनि जातीय एकता, लैङ्गिक एकता सबै हामी मानवीय एकताको सूत्रमा बाँधिएर सुन्दर मन, सुन्दर घर, सुन्दर समाज, सुन्दर राष्ट्र बनाउन सक्ने शक्ति तपाईँ हामी सबैमा भगवानले प्रदान गरून् कामनासहित सबै सबैमा म फेरि पनि हजुरहरूकै छोरा, भाइ, भतिजा, नाति, चेला जुन नाताले मलाई चिन्नुहुन्छ, म कपिलदेव भट्ट सिङ्गो टिमको तर्फबाट शिर झुकाएर कोटी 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 नमन। साना भाइ बहिनीहरूप्रति माया प्रेम स्नेहको सँगसँगै जय जय श्री राधे राधे राधे। के भन्ने हो? अब एकचोटि सबैले हातमाथि लगेर के भन्ने? हर हर महादेव। थाहा छ शास्त्रले के भन्छ? एक बार बोलिए राधा जन्म जन्म के मिट जाए बाधा। एकपटक राधा शक्ति आमाको नाम जप्नाले जन्म जन्मान्तरमा आफूले अन्जान बसमा गरेका दोषहरूलाई पनि प्रायश्चित्त मिल्छ भने यस्तो भगवानको नाम जप्न कहिल्यै पनि पछाडि नपरौँ। अब आजबाट के गर्ने?
यदि कसैको फोन आउँछ भने फोनमा बोल्दा पनि पहिला राधे राधे कि ओम नमः शिवाय, जे सजिलो लाग्छ त्यही, अनि मात्र बोल्न थाल्ने। अब तीज नजिकिँदैछ, माइतबाट भाइको फोन आउँछ, दाजुको फोन आउँछ, मेरो भाइ मेरो दाजु राधे राधे ओम नमः शिवाय भन्ने बोल्न सुरु गर्ने है। एकचोटि भाइ त अचम्ममा पर्छ, अनि सम्झाइदिनुहोस् है। काम गर्दा राधे राधे, भान्सामा बस्दा राधे राधे, बेलुका सुत्ने बेलामा बिस्तारामा गएपछि राधे राधे, बिहान उठ्ने बेलामा राधे राधे, जुन इष्टदेवताको नाम सजिलो लाग्छ भगवानको नाम जपेर हामी बिस्तारामा पल्ट्यौँ भने नमिठो नराम्रो सपनासम्म देख्नु पर्दैन। बिहान बिस्ताराबाट उठेर हामी उनै भगवानको नाम जपेर यात्रामा अगाडि बढ्यौँ भने, गृहस्थीमा लाग्यौँ भने मलाई लाग्छ हिँड्दा ठेससम्म लाग्दैन कसैलाई, सबैलाई भगवानले रक्षा गर्नुहुनेछ। त्यसैले एकपटक भनिदिउँ सबैले, आउनुहोस् हामी उनै भगवानको नाम जपौँ अनि कथामा प्रवेश गर्नेछौँ। जय राधे श्री राधे,
जय राधे श्री राधे,
राधे राधे जय राधे, राधे राधे जय राधे, जय राधे श्री राधे, जय राधे,
जय राधे, जय राधे श्री राधे,
राधे राधे जय राधे, राधे राधे जय राधे, श्री राधे। सबैले हातमाथि, आहा कति दिव्य, ल है सबैले, कोही नछुटौँ है, यो दिव्य आनन्द छ।
जय राधे श्री राधे,
जय राधे श्री राधे,
राधे राधे जय राधे,
राधे राधे जय राधे,
जय राधे
सबैजनाले प्रेम भावले भन्नुहोला है।
जय राधे श्री राधे,
राधे राधे जय राधे,
राधे राधे जय राधे, श्री राधे।
जय हो। जय राधे श्री राधे,
जय राधे श्री राधे,
राधे राधे जय राधे,
राधे राधे जय राधे,
जय राधे श्री राधे,
जय राधे श्री राधे,
राधे राधे जय राधे,
राधे राधे जय राधे, जय जय श्री राधे।
जय राधे।
राधा सर्वेश्वर भगवानको
जय हो।
सबैले हातमाथि, ल है, आहा कति दिव्य, ल है।
जय राधे
राधे राधे
श्री राधे।
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो है, गोपाल मेरो है।
श्री बांके बिहारी नन्द लाल मेरो है,
श्री
बांके बिहारी नन्द
नन्दलाल मेरो है।
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो है, गोपाल मेरो है।
श्री बांके बिहारी नन्द लाल मेरो है,
श्री बांके बिहारी नन्दलाल मेरो है।
श्री राधे।
श्री बांके बिहारी नन्द लाल मेरो है,
श्री बांके बिहारी नन्दलाल मेरो है।
बोलिए गोविन्द गोपाल भगवान को हो, उमामहेश्वर भगवान को हो।
जय हो। जय हो।
नैमिषारण्य नाम गरेको पावन पुण्यमय क्षेत्रमा 88,000 ऋषिमुनिहरूको बीचमा श्री सुतजीले बताउनु भएको कथा प्रसङ्ग। कृतमाला भन्ने नदीको सान्निध्य धाम सुकतालाश्रममा परीक्षित भन्ने राजालाई सुखदेव स्वामीले 7 दिनमा तक्षक भन्ने सर्पबाट टोकेर डसेर मर्नुपर्ने जुन श्राप थियो, त्यही श्रापबाट लक्षित गराउनका लागि सुखदेव स्वामीले सुनाउनु भएको कथा, जसको नाम हो श्रीमद् भागवत, जसले मुक्ति प्रदान गराइदिने, वेदको पनि सारभूत तत्त्व, सबै शास्त्रलाई मन्थन गरेर दही मन्थनबाट नौनी पैदा भए जस्तो शास्त्रलाई पनि मन्थनबाट पैदा गरेको अमृत, जसलाई भनिन्छ भागवत, जसको नाम अमर कथा, जसलाई भनिन्छ धर्मको पोको। जति सुने पनि पुग्दैन मनको धोको, 10 वर्ष सुनिरहे पनि मनपेट भोकोको भोको। भनौँ त राधे राधे
राधे राधे।
यही श्रीमद् भागवत जस्तो महान ग्रन्थलाई हरिद्वारको कनखलमा विदुरजीले प्रश्न गर्दा मैत्रजीले पनि बताइरहनु भएको छ भने यही कथालाई माता पार्वतीका प्रति गङ्गा नदीको उत्तरपट्टिको एकान्त जङ्गलमा गएर भगवान भोलानाथले पार्वतीलाई पनि दर्शाउनु भएको छ। जुन जुन ठाउँमा संवाद चलेको छ त्यही कथालाई हामी जस्ताको तस्तै अलिकति भने पनि भक्ति बढाउनका लागि यहाँ पशुपति क्षेत्रमा पनि सुनिरहेका छौँ। सबैभन्दा पहिला भागवत भनेको जीवन दर्शन हो, यो बुझिबक्सेला। यो जीवन जसरी चलेको छ भागवतको कथा त्यही अनुरूप छ। भागवतले जस्तो सन्देश दिएको छ जीवन पद्धति त्यही बाटोमा त्यसै गरी चलेको छ। भक्ति, ज्ञान, वैराग्य र त्याग चारवटा पुरुषार्थ तत्त्वलाई प्रतिस्थापन गर्नेवाला लक्ष्मीले सही, जसको नाम हो श्रीमद् भागवत। ज्ञान भनेको यस्तो चिज हो, भक्ति भनेको यस्तो चिज हो, संस्कार भनेको यस्तो चिज हो। न भोलि छुट्ट भिन्न हुँदा कसैलाई भागबन्ड गर्नुपर्छ, न कसैलाई श्री सम्पत्ति भए बाँडेर दिनुपर्छ, जग्गा जमिन भए त्यसलाई पनि अंशबन्ड गर्नुपर्छ। जीवनमा ज्ञानलाई कहिल्यै पनि अंशबन्ड हुँदैन, भक्ति कहिल्यै पनि अंशबन्ड हुँदैन। एउटा भक्तिले त अरू अझै भक्तिलाई बढाउने हो। अनि नराम्रो बाटोमा लागेकाहरूलाई भक्तिमा लागेको भक्तिले सिद्ध व्यक्ति भक्तले सत्मार्गको पहिचान गराइदिने हो। जसरी एउटा धेरै भमराहरूले फुलका रसलाई जम्मा बनाएर एउटा महको भण्डारा बनाएछन्। अब ध्यान दिनुहोला, एउटा रुखको एकापट्टि छेउमा, हाँगाको एकापट्टि छेउमा महको भण्डार छ, भमराहरू टन्नै छन्, मौरीहरू। त्यसकै एकापट्टि छेउमा एउटा चराले गुँड बनाएको छ, सुगाले फुलबाट बच्चा बनाएको छ। अब बच्चा बिस्तारै हुर्किन्छन्, शरीरको वृद्धि हुन्छ, अनि ती सुगाका आमा बाबाले आफ्ना सन्तानलाई हुर्काएर गुँडबाट उडाउँछन्। नियम यही छ। भमराहरूले मह जम्मा गर्छन्, तर भमराले जम्मा गरेको मह चाहिँ मान्छेले लैजान्छ। बुझ्नु होला है।
चराले बच्चा बनाउँछ फुलबाट, त्यो बच्चा चराले आफैले उडाउँछ। भमराले महहरू सङ्कलन गर्छन्, आज त्यो चाहिँ मान्छेले लैजान्छ। धेरै समय यो नीति चलेछ, नियम चलेछ। तर पनि भमराहरू अत्यन्त खुसी छन्। त्यही बेलामा त्यो सुगाले सोधेछ भमराको रानो मौरीलाई, भमराजी यति धेरै मह सङ्कलन गर्नुहुन्छ तर अर्काले चोरेर लैजान्छन्, आज पनि सङ्कलन गर्नुहुन्छ लैजान्छन्, भोलि पनि जम्मा गर्नुहुन्छ लैजान्छन्, अर्काले लैजान्छ भन्ने थाहा पाउँदा पाउँदै पनि किन यो दुःख गरेको? हेर्नुहोस् त, हाम्रा बच्चा त हामी आफैले उडाएका छौँ। तब भमराले भनेछन्, परोपकार पुण्याय पापाय परपीडनम। यो जन्म त परोपकारको लागि भएको छ, यो जन्म त सेवा गर्नका लागि भएको छ। जसले जसरी भगवानको सेवा गर्न सक्छ त्यसै गरी सेवा गर्ने हो। हामीले मह जम्मा बनाछौँ, मान्छेले लैजान्छन्, भगवानको पूजामा लगेर चढाउँछन्, भगवानको महाप्रसादी बन्छ, लगेर मान्छेले खाइदिन्छन्, त्यो पनि मानव सेवा हो। त्यही भएर नराम्रो कर्म गर्दा पीडा हुन्छ, राम्रो कर्म गर्दा फल प्राप्ति हुन्छ। परोपकार कर्म सबैभन्दा ठुलो हुने भएको हुनाले चराजी हामी खुसी छौँ। अनि फेरि सुगाले सोधेछन्, भमराजी यो दुःख नगर्नुहोस्, अब टन्न रस ल्याउनुहोस्, आफैले खानुहोस्, यो जम्मा नबनाउनुहोस्। तब मौरीले भनेछ, चराजी यदि हामीले जम्मा बनाएको मह त मान्छेले चोरेर लैजान्छन्, तर मान्छेले हाम्रो सिप चोर्न सक्दैनन्। हामीले आज जम्मा बनाउँछौँ लैजान्छन्, भोलि जम्मा बनाउँछौँ लैजान्छन्, तर जगतमा मान्छेले हाम्रो भमराको सिप कहिल्यै पनि चोर्न सक्दैन। मान्छेले फुलबाट लगेर रस जम्मा बनाएर सङ्कलन गर्न सक्दैन। त्यसैले हामी हाम्रो काम छोड्दैनौँ। उपकार गर्नु नै ठुलो धर्म हो भक्तवत्सल भगवानको। के बुझ्यो त भने हाम्रो जन्म पनि अर्काको सेवाको लागि भएको छ। जसरी एउटा भमराले मह जम्मा बनाउँछ, त्यही मह मान्छेले चोर्ने हो, भमराको सिप चोर्न सक्दैनन्। तपाईँ हामीले पनि भक्तिलाई जम्मा गऱ्यौँ भने कसैले पनि हामीलाई भक्तिहीन बनाउन सक्दैनन्, कसैले हामीलाई भक्तिबाट रित्तो बनाउन सक्दैनन्। जे गर्छौँ, जति गर्छौँ, जसको लागि गर्छौँ, जति फल प्राप्त हुन्छ त्यो हाम्रो लागि मात्रै हो, भाग बन्न हुनेवाला छैन। जति सकेको ज्ञान बटुल्नुहोस्, जति सकेको पुण्य बटुल्नुहोस्, जति सकेको दान धर्म तीर्थव्रत जानुहोस्, कसैमा यो फल भाग लाग्नेवाला छैन। बोलो राधे राधे।
राधे राधे।
बुझौ त शौनकादि ऋषिमुनिहरू, सबैभन्दा ठुलो भक्ति हो भगवानको चिन्तन हो। ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, भगवानको भक्तिमा रमाउनु नै ठुलो धर्म हो। हामी पनि यही भक्तिमा रमाउन आएका छौँ नि। बोले राष्ट्रदेव पशुपतिनाथ भगवानको
हो।
हरि हरि। दर्शन गर्न पशुपति आइयो, हो कि होइन हजुर? साँच्चै हो। दर्शन गर्न पशुपति आइयो, भक्त पाइयो, अब त के चाहियो। दर्शन गर्न पशुपति आइयो, भक्त पाइयो, अब त के चाहियो। दर्शन गर्न पशुपति आइयो,
भक्त पाइयो, अब त के चाहियो। हरि भक्त पाइयो, अब त के चाहियो। जय हो।
जय हो। सबैजना उठाउँ ल है हरिबोल। आहा।
हरि
दर्शन गर्न पशुपति आइयो,
भक्त पाइयो, अब त के चाहियो।
आहा। दर्शन गर्न पशुपति आइयो, भक्त पाइयो, अब त के चाहियो।
दर्शन गर्न भक्त पाइयो, अब त के चाहियो।
भक्त पाइयो, अब त के चाहियो।
बोली पशुपतिनाथ भगवानको
जय हो।
के नाच्यो।
नाच्यो। आहा, जय हो।
हेर दर्शन गर्न पशुपति आइयो, भक्त पाइयो, अब त के चाहियो? दर्शन गर्न पशुपति आइयो, भक्त पाइयो, अब त के आहा दर्शन गर्न पशुपति आइयो, भक्त पाइयो, अब त के चाहियो?
दर्शन गर्न पशुपति आयो, भक्त पाइयो, अब त के चाहियो?
हरि भक्त पाइयो, अब त के चाहियो? आहा भक्त पाइयो, अब त के चाहियो?
हरे पशुपतिमा शिवको बास हो कि होइन हजुर? पशुपतिमा शिवको बास, भक्तको मन नहोस् निराश। पशुपतिमा शिवको बास, भक्तको मन नहोस् निराश। पशुपतिमा शिवको बास, भक्तको मन नहोस् निराश।
अब भक्तको मन नहोस् है निराश।
जय शम्भो हर हर महादेव हरि बोल। जय हो। महा
आहा पशुपतिमा शिवको बास, भक्तको मन नहोस् है निराश।
पशुपतिमा शिवको बास, भक्तको मन नहोस्।
पशुपतिमा शिवको बास, भक्तको मन नहोस् है निराश। आहा भक्तको मन नहोस् है निराश, हरि भक्तको मन नहोस् है निराश।
हरे भजन गाउँदै नाचेको राम्रो हो कि होइन? भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो हाम्रो। भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो हाम्रो। भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो हाम्रो।
मरी जाने जिन्दगी हो हाम्रो।
जय शम्भो हर महादेव। ल है सबैले ताली बजाऊ। आहा ल है नाच्यो।
हरि भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो हाम्रो।
भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो हाम्रो।
भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो, हरि मरी जाने जिन्दगी हो हाम्रो। हरि बोल जय हो। भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो। हो कि होइन?
भजन गाउँदै नाचेको